दलहरूको दौडा दौड छ। कोही कता दौडिँदैछन् त कोही कता। सरकारमा रहेका दलहरूको दौडाइ पनि आफ्नै तालको छ। एमालेको दौडाइ किर्तिपुरमा बन्न लागेको नयाँ कार्यालयको भवनमा अड्कियो। कंग्रेस रोकिएको 100 दिने दौड सुरु गर्ने तर्खरमा छ। नेकपा माओवादी केन्द्र कार्तिक 10 गतेदेखि जनप्रदर्शनको नाममा बेपत्ता बनेर दौडने तयारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने पोखरातिर दौडिएको छ। नेकपा यसको दौडाइ भने आफ्नै दलभित्र रुमलिएको छ। मधेस केन्द्रित दलहरू कता दौडिँदैछन् अत्तो पत्तो छैन, तर चिन्ता कसलाई छ देशको? देशको लागि को दौडिरहेका छन्? जनताको लागि को दौडिरहेका छन्? सरकार दौडिएर बाढी पहिरो र डुबान पीडितको छाप्रोमा पुगे हुन्थ्यो। विपक्षी दलहरू दौडिएर आकाशिएको बजार भाउ र बेथितिको पहाडतिर पुगे हुन्थ्यो। तर देश र बिचरा नेपाली जनता जो देशका लागि पनि र आफ्नै लागि पनि साँझ बिहान दौडिन विवश छन्। दलहरू त उनीहरूसँग भोट माग्न आउने र राजनीति गर्ने मात्र हुन्। देश बनाउने र जनताका लागि दौडने नेता र दलहरू त जन्म नै बाँकी छ। यी सबैलाई देशको होइन, पिरलो अध्यादेशको छ।
हो, यही अध्यादेशको पछि दौडिएका छन् सबै। उनीहरूको ध्यान र तनमन त्यही छ। कसले कसलाई सक्छ सिध्याउनु छ, कसलाई कताबाट तानेर कता मिलाउनु छ, ध्यान त्यतै छ। एउटा दल छाडेर अर्को दलतिर भ्यागुताले झैँ उफ्रेर जान खोज्ने नेताहरूको कमी नभएको यो देशमा उनीहरूको स्वार्थ अनुकूलको कानुन बनाउनु छ। संसद कानुन बनाउने थलो हो, तर कानुन कमाउने बनाउने हो, त्यो पनि देशका लागि नभई आफ्ना लागि। अध्यादेश आफू अनुकूल ल्याउने हो, देशको हित अनुकूल होइन। बिजनेस धेरै भए पनि बिजनेस विहीन भएर टुङ्गिन्छ संघीय संसद। संघीयता र गणतन्त्र बलियो बनाउने गरी संविधानको कार्यान्वयन हुने गरी कानुन बनाउन भुलेको सांसदलाई दलहरू फुटाउने हतारो छ। साना दलहरूलाई सिद्ध्याउन चटारो छ, ठूला भएको हैसियत जता पनि देखाउनु छ। दुर्भाग्य धेरै राम्रा कानुनको बाटो छेकेर खेलो फड्कोको कानुन बनाउन सरकारलाई फुर्सद मिल्ने गरेको छ। संसदको ढोका थुनेर अध्यादेशबाट मुलुक चलाउन खोजे लोकतन्त्रको सौन्दर्य हराउने निश्चित छ। यसतर्फ दलहरूले ध्यान दिन नसके र अध्यादेशको भर परे धेरै अप्ठ्यारो भित्रिनेतर्फ सबै सचेत हुन जरुरी छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दल सम्बन्धी अध्यादेश तत्काल नल्याउन काङ्ग्रेस र एमाले सहमत। प्रचण्ड र माधवलाई काङ्ग्रेसले थप गुण नलगाउने, अध्यादेश मार्फत चौतर्फी तीर हान्ने तयारीमा ओली।
प्रतिपक्षमा पुगेको माओवादी केन्द्रले सरकार विरुद्ध जनप्रदर्शन र खबरदारी सभा गर्ने। सरकारले 100 दिन बिताउँदा 100 भन्दा बढी गल्ती गरेको माओवादीको निष्कर्ष।
संसदीय समितिको भूमिका कमजोर बन्दै बैठकमा सांसदहरू नै उपस्थित हुन छाडेपछि सभापतिहरू सभामुखको शरणमा, चिया खाने बजेट पनि नभएको गुनासो।
गाजा र लेबनान बीचको युद्ध विराम गराउने लक्ष्यका साथ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायलमा लचक हुने इजरायलको संकेत, हवाई आक्रमण भने जारी।
र सन्दीप जोराको कप्तानीमा नेपालले हङकङ क्रिकेट 6 खेल्ने, 7 सदस्यीय टिमको प्रशिक्षक ज्ञानेन्द्र मल्ल, 8 टेस्ट टोलीका टिमसहित 12 टोलीले प्रतिस्पर्धा गर्ने।
प्राइम समाचार अब विस्तारमा। राजनीतिक दल सम्बन्धी अध्यादेशको चर्चाले साना दलहरू आतंकित छन्। सोमबार साँझ बस्ने भनिएको मन्त्री परिषदको बैठक पनि अध्यादेश ल्याउनु अलोकतान्त्रिक कदम हुने भन्दै नेपाली कंग्रेसले अनिच्छा देखाएपछि रोकिएको चर्चा भयो। तर कंग्रेस र नेकपा एमाले दुवैले अध्यादेश हतारमा नल्याउने तर ल्याएरै छाड्ने सहमति बनाइसकेका छन्।
संघीय संसदको हिउँदे अधिवेशन कहिले बस्ने भन्ने बारे कुनै अत्तोपत्तो छैन। यसबीचमा विशेष अधिवेशन बोलाउने बारेको पहल पनि कहीँ कतैबाट औपचारिक रूपमा भएको छैन। यो अवस्थामा नेपाली कङ्ग्रेस पनि अध्यादेश ल्याउँदैमा लोकतन्त्रको चिरहरण हुने मान्यतामा अडिग छैन। कङ्ग्रेसले अध्यादेश ल्याउँदा एमाले मात्र बलियो हुने धारणासँग पनि सहमत छैन। कङ्ग्रेसले सरकारको नेतृत्व दिए पनि ओलीको प्रत्येक कदममा कडा निगरानी राख्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कङ्ग्रेसलाई भिडाएर आफू बाँकी असन्तुष्ट कमरेडहरूलाई फकाएर मिसन 84मा लाग्ने ओलीको दाउमाथि कङ्ग्रेसले कैँची प्रहार गरिसकेको अवस्था छ। अहिले रासपा कङ्ग्रेससँग भन्दा ओलीसँग दूरी बढाउन पुगेको छ। आफ्नो हिसाबले अघि बढिरहेको कङ्ग्रेस राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा हानि नभई फाइदा नै हुने निष्कर्षमा पुगेको छ। तर समय अहिले सरकार प्रतिकूल रहेको र विपक्षी हाबी हुने सम्भावना बढिरहेकोले कङ्ग्रेस तत्काल अध्यादेश नल्याएर केही समय लगाउने पक्षमा पुगेको हो।
आफै तर्सिनु भएको, हामीलाई कुनै पार्टी फुटाउनु छैन, किनभने हामी बहुमत एब्सोल्युट मेजोरिटीमा छौँ, दुई तिहाई किन फुटाउनु पर्यो अहिले? हामीलाई कसैलाई फुटाएर राज गर्ने अवस्थामा नेपाली काङ्ग्रेस र अहिलेको नेकपा एमाले लाग्दैन। उहाँहरू डराइरहनु भएको छ, काम गर्न सक्नुहुन्न अनि पार्टी फुटाएर के हुन्छ? पार्टी फुटाउने पक्षमा हामी विरोधी हौँ, कुनै पनि पार्टी फुट्नु हुँदैन।
सोमबारको मन्त्री परिषदको बैठक र राजनीतिक दल सम्बन्धी अध्यादेश आउने हल्लाले विपक्षी दलहरू सतर्क देखिए। मन्त्री परिषद बैठक रोकिएपछि विपक्षी दलका नेताहरू सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे। ओलीले पनि अध्यादेश ल्याएर नेकपा एमालेमा कसैले मिलाउने योजना नरहेको बताए। तर विपक्षी दलहरूको शङ्का र त्रास अझै हटेको छैन। नेपाली कङ्ग्रेसले अब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई थप गुण लगाउने पक्षमा छैन। 3 वर्ष अघि एमाले टुक्राएर माधव कुमार नेपालहरूलाई नेकपा एकीकृत समाजवादी बनाउन कङ्ग्रेसले लगाएको गुण अझै पनि कङ्ग्रेसलाई नै बोकाइरहन नेपालहरू कसिएर लागेका छन्।
हामीले 601 जनाले संविधान सभाबाट संविधान जारी गर्दा हामी दुई पार्टी सिस्टमको संविधान र दुई पार्टी सिस्टमको राज्य व्यवस्था बनाउन खोजेका थिएनौँ र त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बर्खिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ, त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईँको यस्तो क्रियाकलाप भयो भने हामी सहँदैन।
बृहत वाम एकताको चर्चा चलिरहँदा कङ्ग्रेस सतर्क छ। यता ओली कङ्ग्रेसको नै साथ लिएर 3 वर्ष अघि एमाले विभाजित भएको घाउ पुर्न कसिएर लागेका छन्। ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित प्रवेश जसरी पनि रोक्नु छ। यी सबै हुँदा कङ्ग्रेसको भूमिका राजनीतिमा कुन ठाउँमा हुन्छ भन्ने बुझेको कङ्ग्रेसले ओलीलाई नै प्रयोग गरेर आफ्नो रणनीति पूरा गर्ने मनसायमा देखिएको छ। अध्यादेशलाई लिएर कङ्ग्रेसभित्र देखिएको दुविधा देखावटी मात्रै भएको र ओलीले राम्रोसँग बुझे पनि अध्यादेश आए आफ्नो पल्ला भारी हुनेमा उनी विश्वस्त छन्। तर लाभ हानिका हिसाब गरेर बसेका कङ्ग्रेस र एमाले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन सहमत छन्, जुन अब धेरै दिन टाढा छैन।
नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भई सुविधाजनक बहुमतको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको 100 दिन पूरा भएको छ। दुई दलले 7 बुँदे सहमतिमा भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न सहकार्य गरेको उल्लेख गरे पनि 100 दिनको अवधिमा जनताले सुशासनको अनुभूति गर्न पाएनन्। न त सामाजिक न्याय तथा समृद्धिको पक्षमा वर्तमान सरकारले सिन्को नै भाँच्यो। फलत ओली सरकारको विपक्षले मात्र नभएर सत्तारूढ दलले समेत आलोचना गरिरहेका छन्।
केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको 100 दिन पुरा भएको छ। दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच असार 17 गते संविधान संशोधन, सुशासन र स्थायित्वको लागि भन्दै आलो पालो सरकार सञ्चालन गर्ने गरी 7 बुँदे सहमति भएको थियो। विश्वासको मत लिने समयसम्म 2/3 मतको जोहो गरेपछि ओली सरकारप्रति जनअपेक्षा ह्वात्तै बढेको थियो। तर सरकार गठनको 100 दिनसम्म आउँदा सो अपेक्षा स्वाट्टै घट्न पुगेको छ। यो अवधिमा सरकारले सुशासनको पक्षमा सम्झन लायक एउटै काम गर्न सकेन, न त भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र सामाजिक न्यायको पक्षमा नै कुनै काम गर्न सक्यो, न सहकारी पीडितलाई न्याय दिन नै सक्यो। हालै गएको बाढी पहिरोले त सरकारको लाचारीपनलाई उदाङ्गो नै बनाइदियो। न उद्धारमा सरकारले तदारुकता देखाउन सक्यो, न त राहत र पुनर्स्थापनामा नै प्रभावकारी काम गर्न सक्यो। फलत विपक्षी दलहरूले सरकार विरुद्ध आन्दोलनको नै घोषणा गरिसकेका छन्।
धान थन्काउनका लागि भकारी र धोक्रो लिएर धान काट्ने र चाहिँ बिटा भित्राउने चाहिँ तयारीमा रहेका किसानहरूका खेत पुरै बगरमा परिणत भएका छन्।
त्यसलाई कसरी चाहिँ पुनर्स्थापना गर्ने? यसको इम्प्याक्ट अहिले विष्णुजीले अघि भर्खर भन्नुभयो, अर्थतन्त्र के बढ्दै गएको छ अरे। हेर्नुहोला, भकारीका धान सकिँदैछन्, उता थन्क्याउनु पर्ने धान बगरमा परिणत भएको छ। किसानको हालत के हुन्छ? यहाँ काठमाडौँमा बसेर कुरा गरेको जस्तो मात्रै सजिलो कुरा होला त यो? त्यसैले यसरी हेर्दा यति ठुलो विपद, राजमार्ग अहिलेसम्म अझै सञ्चालनमा आउन सकेको छैन। मैले प्रतिनिधित्व गरेको सिन्धुपाल्चोक 1 नम्बर क्षेत्र तातो पानी नाकासँग जोडिन्छ, त्यहाँ अहिलेसम्म सहज ढङ्गले मालवाहक गाडीहरू ल्याउन सकिएको छैन।
सरकार गठन भए लगत्तै डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता तिर्ने विषयमा सरकारले पूर्वाग्रह साधेको भन्दै प्रधानमन्त्री केपी ओलीको चर्को आलोचना भयो। लगत्तै त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम स्थगित गरेर ओली आलोचित बन्न पुगे। सरकारले भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्ने प्रावधान अघि सारेपछि कङ्ग्रेस, माओवादी, रासोपा लगायतका दलहरूले व्यापक विरोध गरे। सत्ता नै सङ्कटमा पर्ने देखिएपछि ओली यो निर्णयबाट पनि पछि हटे। राजदूत नियुक्ति र फिर्ता प्रक्रियामा समेत सरकार नराम्ररी चुक्यो। समावेशी नियुक्ति नभएपछि यो विषयमा सरकारले सार्वजनिक रूपमा माफी माग्न समेत बाध्य बन्यो। अहिले उद्योगीहरूबाट जग्गा दान लिएपछि प्रधानमन्त्री आलोचित बनिरहेका छन्। उद्योगी मिनबहादुर गुरुङले प्रधानमन्त्री ओलीलाई पार्टी कार्यालय बनाउन किर्तिपुर नगरपालिका 2 स्थित मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान बकस दिएपछि कङ्ग्रेस समेत एमालेसँग रुष्ट हुन पुगेको छ।
सरकारवादी मुद्दा बोक्ने सरकारले नै मिनबहादुर गुरुङसँग अत्यन्तै ठुलो रकम बराबरको जग्गा प्राप्त गर्नु भनेको कानुनी दृष्टिकोणबाट, राजनैतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट पनि यो मिल्ने कुरा होइन। अब यो मिल्ने कुरा होइन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो, धारणा हो।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भने सरकार र प्रधानमन्त्रीको बचाउमा देखिएको छ। उसले कङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिकै निर्देशनमा सरकार अघि बढेको र राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र संविधान संशोधनमा सरकार प्रतिबद्ध रहेको एमाले नेताहरूको दावी छ।
असार 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जुन सहमति भएको थियो त्यसको सैद्धान्तिक आधार अहिले पनि कायम छ। राजनीतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर दुईटा पार्टीले जुन ढङ्गको सहमति गरेका थिए त्यो मार्गमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। त्यसका केही सकारात्मक र दीर्घकालीन प्रभावहरू पर्न सुरु भएका छन्। मूल रूपमा मुलुकमा राजनीतिक अस्थिरताका कारण जुन ढङ्गको निराशा र कुण्ठा बढेको थियो त्यसलाई हल गर्नका लागि संविधान संशोधनलाई हामीले केन्द्रमा राखेका छौँ।
ओली सरकारले 100 दिनमा 100 काम बिगारे पनि एउटा काम भने प्रशंसा योग्य गर्न सफल भएको छ। त्यो हो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गरी कानुनको रूपमा परिणत गर्नु। यो विधेयक सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भई कानुनको रूप लिएको छ। दलहरूबीच सत्य निरूपण र बेपत्ता आयोग गठनमा सहमति जुटेको छ। यो कार्य सम्पन्न गर्न सरकारले भूमिका सकारात्मक रह्यो। यो बाहेक अन्य विषयलाई हेर्दा ओली सरकारको 100 दिनमा कुनै सम्झन लायक काम हुन सकेन।
कुनै समय नेपाली कंग्रेस र नेकपा एमालेको सहयोगमा लगातार सरकारको नेतृत्व गर्ने अवसर पाएको नेकपा माओवादी केन्द्र अब आन्दोलनमा उत्रने भएको छ। कंग्रेस र एमाले साथ छाडेपछि प्रतिपक्षमा पुगेको माओवादीले वर्तमान सरकार गठन भएको 100 दिन पुगे लगत्तै जनप्रदर्शन र खबरदारी सभा गर्ने भएको छ।
आगामी कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन सहित खबरदारी सभा गर्ने भएको माओवादी केन्द्रले सरकारको 100 दिनको यात्रामा 100 भन्दा बढी गल्ती भएको निष्कर्ष पनि निकालेको छ। अहिले विपक्षमा रहेका सबै दलहरूको नेतृत्व लिन चाहेको माओवादी केन्द्र सकेसम्म आगामी निर्वाचनमा एक्लै जान नपरोस् भन्ने मनसायमा छ। कांग्रेस र एमाले अब हुने कुनै पनि चुनावमा माओवादीसँग सहकार्य नगर्ने नीति लिएपछि झस्किएको माओवादी कुनै न कुनै रूपमा नेपालको राजनीतिमा टिकिरहन चाहन्छ। खुला राजनीतिमा आएको लगभग 30 वर्षमा पार्टी नै धराशय बन्ने अवस्थामा पुगेपछि अहिले माओवादी केन्द्र जनतामा गएर बलियो बन्ने आधार खोज्न थालेको छ। यसैको अभ्यास स्वरूप कार्तिक 10 गते जनप्रदर्शनको नाममा शक्ति परीक्षण गर्ने निर्णयमा माओवादी पुगेको छ, जुन परीक्षणमा उसले सरकारको सयौं गल्ती औलाउनेछ।
अब यो सरकार बनेको 100 दिन पुग्दैछ। यो सरकारले गरेको यो 3 महिना 90 दिन अथवा 100 दिनको अवधिमा भए गरेका काम कारबाहीहरूकै समीक्षा हो एक प्रकारको। र यसरी हेर्दाखेरि राष्ट्रियताको कोणबाट, लोकतन्त्रको कोणबाट, सुशासनको कोणबाट चाहिँ सरकारले केही ब्लन्डर मिस्टेकहरू पनि गर्दै आइरहेको देखिन्छ। त्यसैले यिनै विषयहरूलाई लिएर प्रतिपक्षको दायित्व हुनु भनेको सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो, सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने हो। त्यस कारणले गर्दाखेरि यो मुख्यतः खबरदारी गर्ने कुरा नै हो।
विपदपछिको व्यवस्थापनमा सरकार चुकेको, राहत र उद्धारमा कुनै पनि कार्य गर्न नसकेको लगायतका मुद्दालाई प्राथमिकताका साथ उठाउने माओवादी केन्द्रको तयारी छ। त्यस्तै माओवादी केन्द्र नेतृत्वको सरकारले अघि बढाएको सुशासनको जगलाई शिथिल बनाउन खोजेको र सरकार भ्रष्टाचारमा डुबेको जस्ता मुद्दालाई पनि चर्काउने उसको तयारी छ।
यो पार्टी र त्यो पार्टी, सत्ता पक्ष र विपक्ष भनेर हेर्ने विषय होइन भन्ने कुराको सन्देश चाहिँ प्रचण्ड नेतृत्व सरकारको पालादेखि एउटा ढङ्गले स्थापित गर्न कोसिस गरेको होइन। अहिले फेरि ठ्याक्कै उल्टियो चाहिँ, अब चाहिँ सत्ता पक्ष र विपक्ष, यो दल र त्यो दल भन्ने हिसाबले छुट्टिन थाल्यो। त्यसरी त न्याय त हुँदैन त चाहिँ, निष्पक्ष छानबिन पनि हुँदैन, भ्रष्टाचार नियन्त्रण त झन् हुँदै हुँदैन, त्यसले त झन् उल्टो भ्रष्टाचारलाई प्रोत्साहित हुन्छ। कतिपय आर्थिक अनियमितता गर्ने खालका, भ्रष्टाचारी गर्ने खालका सम्पत्ति स्रोत नखुलेकाहरूको अथवा अकुत सम्पत्ति भएकाहरूको सन्दर्भमा कतिपयले चाहिँ त्यसलाई कालो धनलाई सेतो धन बनाउनका लागि पनि चाहिँ राजनीतिक नेताहरू, राजनीतिक नेतृत्व पार्टीहरूलाई प्रयोग गर्न सक्छ।
खबरदारी सभामा विश्वविद्यालय सहित शिक्षण संस्थाहरू र कर्मचारी तन्त्रमा गरिएको चरण राजनीतिकरण र हस्तक्षेप, बढ्दो महँगी र कालोबजारीको विषयलाई पनि माओवादी केन्द्रले आवाज उठाउने भएको छ। माओवादी केन्द्रले मुलुकलाई दुई दलीय तानाशाही प्रणालीमा लैजाने उद्देश्यसहित राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्ने षड्यन्त्रको विरोध र सहकारी पीडितहरूको पक्षमा आवाज उठाउने पनि भएको छ। अध्यक्ष पुष्पकमल दाहालले मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकको निर्णय अनुरूप जनप्रदर्शन र खबरदारी सभा गर्ने जानकारी गराएका थिए।
नेपालमा भ्रष्टाचार, अनियमितता र अनुचित लेनदेनका अनौठा अनौठा घटना भइरहेका छन्। पछिल्लो समय नेकपा एमालेको पार्टी कार्यालय बनाउने जग्गा दान प्रकरण चर्चामा छ। दान दिने व्यक्ति नै सरकारवादी मुद्दाको अभियुक्त भएकाले यो विषय पेचिलो बनेको मात्रै छैन, एमालेलाई निल्नु न ओकल्नु जस्तो बनेको छ। मिनबहादुर गुरुङले गरेको जग्गा दानको विरोधमा आन्दोलनकै तयारी भइरहेको छ भने सरकारवाला संस्थाले पनि आपत्ति जनाएका छन्।
काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमाले केन्द्रीय कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले दान दिएको भनिएको 10 रोपनी 14 आना जग्गाको विवाद चुलिँदै गएको छ। मिनबहादुर र एमालेमाथि प्रश्न उठाउनेहरू थप थपिँदै गएका छन्। ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएका विवादित व्यवसायी गुरुङले जग्गा दान गर्नुमा स्वार्थ लुकेको छ भन्नेहरू धेरै छन्। उनै गुरुङको केही मुद्दा त विचाराधीन अवस्थामा पनि छ। यस्तो अवस्थामा सत्ताकै नेतृत्व गरेको दलले जग्गा र त्यसमा बन्ने भवन गरी झण्डै 1 अर्ब 50 करोडको सम्पत्ति ग्रहण गर्नु उचित हो कि होइन भन्ने विषयमा बहस छेडिएको छ। के न्यु पाउँ भनेर बसेका प्रतिपक्षी दलहरूलाई यो विषय त ढुङ्गा खोज्दा देउता भने जस्तै भएको छ। त्यसैले त अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सडक संघर्षकै झल्को दिने गरी कार्यक्रम तय गरेको छ।
सदस्यहरूले लेभी तिर्छन्। पार्टीको सम्पत्ति भने नै सबै पार्टी सदस्यहरू, शुभचिन्तक, समर्थकहरू हुन्छन्। पार्टी चलाउनका लागि कुनै एउटा भ्रष्टाचारी, बिचौलिया र अदालतले दोषी ठहराएको मान्छेसित चन्दा लिने स्थितिमा पुग्नु भनेको त भ्रष्टाचार। फेरि एउटा कुरा तपाईँहरूले पनि सुन्नुभएको छ, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने भनाइ कति पाखण्डपूर्ण रहेछ भन्ने कुरा नि साबित भएको छ। एक।
जग्गा दानको विषयमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पनि आपत्ति जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै ट्रान्सपरेन्सीले अदालतबाट दोषी ठहर भएका र मुद्दाका प्रतिवादी समेत रहेका व्यक्तिसँग दान लिनु भ्रष्टाचारको मलजल भएको उल्लेख गरेको छ। दान प्रदान गर्ने व्यक्ति नेपाल सरकार वादी रहेका विभिन्न मुद्दामा अदालतले दोषी ठहर गरेको र निजमाथि सोही प्रकृतिका थप विभिन्न मुद्दा न्यायिक प्रक्रियामा नै रहेकोले सरकारको नेतृत्व गरिरहेको पार्टीले यस प्रकारको दान लिँदा वादी प्रतिवादीमा हुनुपर्ने व्यवहारमा गम्भीर असर पर्न गई सरकार वादी रहेको मुद्दामा प्रतिकूल प्रभाव पर्न जाने देखिने ट्रान्सपरेन्सीको ठम्याइ छ।
लागि जग्गा दान लिनु भनेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। केही न केही भित्र रहस्य छ भन्ने बुझ्नुपर्छ। त्यो लिन पनि मिल्दैन, त्यो लिन पनि हुँदैन।
र फेरि निर्वाचन आयोगले पनि त्यसमा केही नगरेको देख्दा अचम्म लागेको छ। कुनै पनि व्यक्तिले यदि कुनै पनि राजनैतिक दललाई कुनै दान दातव्य चन्दा दिन्छ भने त्यसको सीमा पनि हुन्छ र त्यो दान दिएको रकमको पारदर्शिता कुरा आउँछ।
प्रतिपक्षी दलले उठान गरेको अर्को विषय हो सहकारी ठगी प्रकरण। यतिबेला सहकारीको रकम अपचलन गरेको आरोपमा रासोपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। तर अन्य आरोपी जो नेपाली कांग्रेस र एमालेमा आबद्ध छन् उनीहरूमाथि छानबिन नहुनुले आशंका जन्मिनु स्वाभाविक हो। कांग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका नेता ऋषिकेश पोखरेल लगायतका व्यक्ति किन पक्राउ परेनन्, यो प्रश्न गम्भीर छ।
अब यसमा तपाईँहरूले सोध्नुभयो किन भनेर, किन भनेदेखि पहिले नै केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि दुईचोटि सदन विघटन भएको थियो नि, तपाईँहरूले नि रिपोर्टिङ गर्नुभएको थियो होला। अनि अहिले पनि अन्तत फेरि फर्स्ट पार्टी बनेर विघटनतिरै छ यो सरकारको चाहिँ ध्यान दृष्टि। त्यसकारण यी सबै अब राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा तिनटै क्षेत्रमा कुनै पनि उपलब्धि भएको छैन, बरु उल्टो भएको छ। र अन्तत सबभन्दा बढी खतरनाक कुरा के छ भने।
धनराज गुरुङले ललितपुरको मितेरी सहकारीबाट लिएको ऋण चुक्ता गर्दा मिनबहादुर गुरुङबाट रकम लिएको भेटिएको छ। करिब एक वर्ष कानून मन्त्री भएका गुरुङ पदबाट मुक्त भएपछि धनराजले मिनबहादुरबाट 6वटा चेक मार्फत 82,27,000 रुपैयाँ लिएका थिए। यसरी विवादित दोषी र अभियुक्तका रूपमा रहेका मिनबहादुरबाट एमाले जग्गा दान लिनु, कांग्रेस नेताले लाखौं रकम लिनु जस्ता परिदृश्यले विभिन्न आशंका उब्जिएको छ। अझ भ्रष्टाचार गर्दिन भनेर नारा लगाउने र सरकारमा रहेका उच्च नेताहरू नै यस्ता विषयमा संलग्न रहनुले नेपाल भ्रष्टाचारको चंगुलबाट कहिल्यै उम्कन नसकिने हो कि भन्ने चिन्ता थपिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विमानस्थलमा मंगलबार दिउँसो ल्यान्ड भएको भिस्तारा एयरको जहाजमा बम रहेको आशंकामा नेपाली सेनाको डिस्पोजल टोली परिचालन गरिएको छ। अज्ञात समूहले भारतीय वायु सेवाहरूमा बम रहेको धम्की दिने क्रम काठमाडौँमा अवतरण गरिएको भिस्तारामा पनि बम रहेको बताएपछि सबै यात्रु बाहिर निकालेर चेक जाँच गरिएको हो। बम रहे नरहेको पत्ता लगाउन प्रहरीले तालिम प्राप्त कुकुरको सहायता लिएको छ। UK 155 call साइनको यो विमान दिल्लीबाट 4:30 बजे काठमाडौँ ल्यान्ड भएको थियो। विमानमा कुल 157 यात्रु रहेको बताइएको छ। पछिल्ला केही दिन यता भारतीय एयरलाइन्सलाई लक्षित गरी विमानमा बम राखेको धम्की दिने क्रम बढेको छ। यस्ता धम्कीले पटक पटक उडान अवरुद्धदेखि डाइभर्ट समेत गर्नु परेको छ। पछिल्लो एक सातामा मात्र 30 भन्दा बढी यस्ता धम्की आएको भारतीय अधिकारीले जानकारी दिएका छन्।
प्रतिनिधि सभाको समितिहरूमा हाल 15वटा विधेयक छलफलको क्रममा छन्। अर्थ समितिमा 5वटा र राज्य व्यवस्था समितिमा 4वटा विधेयक छन्। तर समितिमा सांसदहरू नआउँदा बैठकमा कोरम नपुगेर विधेयकहरूमाथि छलफल हुन सकेको छैन। यसैबीच सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरूलाई आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिएका छन्।
मंगलबार प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापति र दलका प्रमुख सचेतक र सचेतकसँग संसदलाई बिजनेस दिने विषयमा छलफल गरे। सभामुखले समितिको प्रभावकारितामा प्रश्न उठाएपछि समिति सभापतिहरूले बैठकमा सांसदहरू नआउने गुनासो गरे। समिति सभापतिहरूले बैठक चलाउन खर्च समेत कम भएको बताए। संसद सचिवालयले समितिहरूलाई बैठक राख्न हरेक बैठकमा 5,000 दिने गरेको छ, तर सभापतिहरूले त्यो रकमले चिया खुवाउन समेत अपुग भएको बताए।
सबै सभापतिज्यूहरूको कमन कुरा के थियो भने कोरम पुगिरहेको छैन। सदनको बैठक बन्द भइसकेपछि मान्यज्यूहरू प्राय क्षेत्रतिर लाग्नुहुन्छ, गृह जिल्लातिर लाग्नुहुन्छ। त्यस कारणले गर्दा यतातिर समितिको बैठक बस्न सभापतिहरूलाई अप्ठ्यारो छ। एउटा यो कमन कुरा। अर्को कुरा के रहेछ भने अब बैठक बस्दाखेरि पनि चिया नास्ता समेत समितिलाई अप्ठ्यारो हुन्छ। मान्यज्यूहरूलाई र सरोकारवाला बोलाएर छलफल गर्दाखेरि चिया नास्ता समेत दिन सक्ने अवस्था समितिको छैन।
अहिले विपद तथा चाडपर्वको कारणले सांसदहरू आफ्नो क्षेत्रमा जानुपर्ने भएकोले समितिको बैठकमा कोरम नपुगेको समिति सभापतिहरूले बताए।
माननीयहरू आफ्नो आफ्नो क्षेत्रमा गइरहनु पर्ने अवस्था पनि हुन्छन्। जस्तो यत्रो ठुलो डिजास्टर भयो, अब नजाऊ भन्न सकिन्छ र सकिँदैन नि, जानुहुन्छ। अब दसैँ तिहार छठ लगायतका राष्ट्रिय पर्वहरू पनि छन् र यता विधेयकहरू, धेरै विधेयकहरू समितिमा गएर अड्किरहेको अवस्था पनि छ र कोरम नपुग्दाखेरि त्यो अगाडि बढाउन सकिया छैन।
सांसदहरूले कोरम पुर्याउन नसकेको बताएपछि दलका प्रमुख सचेतकहरूलाई सभामुखले ध्यानाकर्षण गराएका थिए। तत्पश्चात प्रमुख सचेतकहरूले सांसदहरूलाई बैठकमा उपस्थित गराउन समन्वय गर्ने प्रतिबद्धता जनाएका छन्।
हामी सम्बन्धित दलहरूले समितिका बैठक बस्नु पूर्व सम्बन्धित दलहरूलाई जानकारी भएको अवस्थामा हामीले बैठकलाई आफ्ना सम्बन्धित दलका मान्यज्यूहरूको पूर्ण उपस्थिति गर्ने कुरामा सहजीकरण गर्छौँ र बैठकको प्रभावकारितामा हामीले खेल्न पर्ने, दलको तर्फबाट खेल्न पर्ने भूमिका खेल्छौँ।
सभापतिहरूले कतिपय महत्त्वपूर्ण विधेयकमा समितिमा टुङ्गोमा पुग्न दलहरूबीच सहमति आवश्यक भएको बताए। संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा पनि बैठकमा सहभागीहरूले सभामुख घिमिरेलाई सुझाव दिए। अड्किएका विधेयकहरूको जवाबदेहिता अब समितिहरूले लिनुपर्ने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए।
लामो समयको बारेमा अब समितिका जति पनि विधेयकहरू बसेका छन् तिनी चाहिँ कहिले दर्ता भए र ती कतिन्जेलसम्म त्यहाँ बसेका छन् त्यसको जवाफदेहिता समितिहरूले लिनुपर्छ। यसको आधारमा अब हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा भयो।
सभामुख घिमिरेले समिति सभापतिहरूलाई संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण विधेयकहरू समेत समितिमा अड्किएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। उनले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकलाई आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिए।
नेपाल समाजवादी पार्टी नेसपाले आगामी माघ 25, 26 र 27 गते काठमाडौँमा महाधिवेशन गर्ने भएको छ। पोखरामा आज समापन भएको प्रथम विधान अधिवेशनबाट उक्त मितिमा पार्टीको महाधिवेशन गर्ने सचिवालय बैठकको निर्णय पारित गरेको हो। महाधिवेशनमा प्रत्येक पार्टी सदस्यले प्रत्येक मतदान गर्ने व्यवस्था गरिएको छ। विधान अधिवेशनबाट पार्टीको नाम र झण्डा पनि परिवर्तन गरिएको छ। विधान प्रतिनिधिहरूबाट सर्वसम्मत रूपमा नाम र झण्डा पारित गरिएको हो। पार्टीको नाम नेपाल समाजवादी पार्टी नयाँ शक्ति र संक्षिप्तमा नेसपा नयाँ शक्ति भएको छ। अधिवेशनले पार्टीको केन्द्रीय समिति सदस्य 79 जना 11 सदस्यीय पदाधिकारी हुने अब व्यवस्था पारित गरेको छ। विधान अधिवेशनमा पार्टीको आय व्यय प्रस्तुत गरिएको छ। आय 7,50,000 र व्यय 9,77,160 रुपैयाँ रहेको छ। अधिवेशनमा 71 जिल्ला र विदेश 6 देशबाट कुल 500 प्रतिनिधि उपस्थित थिए।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा नेपालको सहभागिता उपलब्धिमूलक रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष दाहालले नेपालको संघीय संसदको नेतृत्व गर्दै स्विजरल्यान्डको जेनेभामा भएको महासभाको भ्रमण फलदायी रहेको जानकारी दिए। शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान र प्रविधि र नवप्रवर्तनमा समतामूलक पहुँचलाई आम हितमा जानुपर्छ भन्ने विषयलाई गम्भीरताका साथ महासभामा उठाएको उनको भनाइ छ। जलवायु परिवर्तनका कारण नेपाल जस्तो अति कम विकसित राष्ट्रहरूले भोगिरहेको समस्या र क्षतिको न्यूनीकरण गर्ने बारेमा विश्व समुदायको ध्यानाकर्षण गराइएको जानकारी दिए। महासभाको बैठकमा विभिन्न राष्ट्रका प्रतिनिधिहरूसँग भएको साइडलाइन भेटवार्ता पनि उपलब्धिमूलक भएको उनले जिकिर गरे।
हामीले अब विभिन्न देशका प्रमुखहरूसँग साइड टकहरू गर्ने, साइडलाइन बैठकहरू भन्दो रहेछ। त्यहाँ चाहिँ हामीले पहिले त्यहाँको राजदूतावासमा चाहिँ जो राजदूत हुनुहुन्छ स्थायी नियोगका प्रतिनिधि रामप्रसाद सुवेदी, उहाँलाई हामीले यहाँ भनिराखेकै थियौँ। कतिपय उहाँले मिलाउनु भयो र कतिपय यताबाट गएको टोलीले नै त्यहाँ चाहिँ साइडलाइन बैठकहरू भए, जसबाट पनि धेरै उपलब्धि भयो भन्ने मैले सोच्छु।
गत असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म जेनेभामा भएको महासभामा 9 सदस्यीय टोलीको नेतृत्व गर्दै अध्यक्ष दाहालले सहभागिता जनाएका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
बजार मापक नेप्सेमा मंगलबार दोहोरो अङ्कको सुधार आएको छ। आज 25.88 अङ्कले बढेको परिसूचक 2665.81 बिन्दुमा पुगेको छ। परिसूचकमा वृद्धि भए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा आज घटेको छ। आज कुल 1,09,62,000 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 17 करोड 16 लाख रुपैयाँको कारोबार भएको छ। सोमबार 5 अर्ब 90 करोडको कारोबार भएको थियो। मंगलबार 179 कम्पनीको सेयर मूल्य बढेको छ। 40 कम्पनीको घट्दा 5 कम्पनीको स्थिर रह्यो। आज नेप्सेका सबै उपसमूहको सूचक बढेको छ। सबैभन्दा धेरै फाइनान्स उपसमूह 3% बढेको छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:07 सूर्योदय भयो भने साँझ 5:28 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:08 सूर्योदय र साँझ 5:27 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। सन्दीप जोराको कप्तानीमा नेपालले हङकङ क्रिकेट सिक्स खेल्ने भएको छ। नेपाल क्रिकेट संज्ञानले मंगलबार टोलीको घोषणा गर्दै उक्त जानकारी दिएको हो। क्रिकेट हङकङ चीनको आयोजनामा हुने प्रतियोगिता 1 देखि नोभेम्बर 3, 2024 सम्म चल्नेछ। टोलीको प्रशिक्षकको जिम्मेवारी भने ज्ञानेन्द्र मल्लले पाएका छन्। टोलीमा सन्दीपसँगै लोकेश बम, नारायण जोशी, विवेक यादव, प्रतीश जीसी, दिपेन्द्र रावत र राशिद खान छन्। नेपालले पहिलो खेल नोभेम्बर 1 मा इङ्ल्यान्डसँग खेल्नेछ। यस्तै दोस्रो खेल अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगिता 8 टेस्ट टोलीका टिमसहित कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 3-3 टोली छन्। यस प्रतियोगिताको हरेक खेल 6-6 ओभरको हुनेछ भने एक टिममा 6 खेलाडी खेल्न पाउनेछन्। एक इनिङमा 4 खेलाडीले बढीमा 1 ओभर बलिङ गर्न पाउनेछन् भने एक खेलाडीले 2 ओभर बलिङ गर्न पाउँछन्। सन् 1993 देखि सुरु भएको हङकङ सिक्सेस प्रतियोगिता पछिल्लो पटक सन् 2017मा आयोजना भएको थियो, जसमा दक्षिण अफ्रिकाले पाकिस्तानलाई हराउँदै पाँचौं पटक उपाधि जितेको थियो।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दल सम्बन्धी अध्यादेश तत्काल नल्याउन कंग्रेस र एमाले सहमत। प्रचण्ड र माधवलाई कंग्रेसले थप गुण नलगाउने, अध्यादेश मार्फत चौतर्फी तीर हान्ने तयारीमा ओली।
प्रतिपक्षमा पुगेको माओवादी केन्द्रले सरकार विरुद्ध जनप्रदर्शन र खबरदारी सभा गर्ने। सरकारले 100 दिन बिताउँदा 100 भन्दा बढी गल्ती गरेको माओवादीको निष्कर्ष।
संसदीय समितिको भूमिका कमजोर बन्दै बैठकमा सांसदहरू नै उपस्थित हुन छाडेपछि सभापतिहरू सभामुखको शरणमा, चिया खाने बजेट पनि नभएको गुनासो।
गाजा र लेबनान बीचको युद्धविराम गराउने लक्ष्यका साथ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायलमा लचक हुने इजरायलको संकेत, हवाई आक्रमण भने जारी।
र सन्दीप जोराको कप्तानीमा नेपालले हङकङ क्रिकेट सिक्स खेल्ने। 7 सदस्यीय टिमको प्रशिक्षक ज्ञानेन्द्र मल्ल, 8 टेस्ट टोलीका टिमसहित 12 टोलीले प्रतिस्पर्धा गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।